Hello guys, welcome back to Techno Dilka channel. के तपाईँ पनि विश्वमा धेरै प्रयोग हुने फ्री एआई टुल्सहरू युज गर्न चाहनुहुन्छ जुन सबैको लागि इम्पोर्टेन्ट छ, कम्प्युटर आइटीको स्टुडेन्ट भए नभए पनि सबैको लागि इम्पोर्टेन्ट छ र यसको युज गरेर तपाईँले आफ्नो लाइफमा धेरै टाइम लाग्ने, धेरै समय लाग्ने कामहरू तपाईँले केही मिनटमै, तपाईँ केही सेकेन्डमै गर्न सक्नुहुन्छ। सो यदि तपाईँ कम्प्युटर र IT स्टुडेन्टबाट हुनुहुन्छ भने तपाईँको लागि त झन् कम्पलसरी छ। तपाईँ यो टुल्सहरूको बारेमा जान्नुहुन्न भने तपाईँ IT र कम्प्युटर पढेको स्टुडेन्ट भन्न नि मिल्दैन। सो स्टार्ट गरौँ आजको भिडियो। फर्स्टमा हाम्रो आउँछ कोपाइलट। सो कोपाइलट भनेको एकदम मोस्ट पावरफुल एआई टुल हो जसको डेभलपमेन्ट चाहिँ माइक्रोसफ्ट एआईले गरेको छ र यो युज गर्नको लागि फर्स्टमा तपाईँलाई साइन इन गर्नुपर्ने हुन्छ र यसको युज चाहिँ आफ्टर साइन इन, तपाईँले साइन इन गरिसकेपछि तपाईँले यसको युज तपाईँले productivity, unlock creativity, help to understand information र better with simple chat experience. यो भनेको एउटा यस्तो राम्रो, यस्तो इम्पोर्टेन्ट पावरफुल एआई टुल छ जसको युज गरेर तपाईँले आफ्नो लाइफमा धेरै नै कुराहरू एचिभ गर्न सक्नुहुन्छ। तपाईँले धेरै नै कुराहरू, धेरै टाइम लाग्ने कुराहरूलाई पनि तपाईँले एकदम सर्ट टाइममा, एकदमै थोरै समयमा तपाईँले कुराहरूलाई के गर्न सक्नुहुन्छ, आफ्नो कामहरू गर्न सक्नुहुन्छ यसको युज गरेर। यसको युज गर्नको लागि तपाईँले माइक्रोसफ्ट एड्ज युज गर्नुपर्ने हुन्छ र यसमा तपाईँले जति पनि यो टेक्स्टको कामहरू हुन्छ त्यति मात्र नभएर तपाईँले त्यो फोटोहरू, इमेजहरू पनि तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो पोयमहरू, स्टोरीहरू, लेटरहरू, सङहरू, यो सबै कुराहरूलाई युज गर्न चाहनुहुन्छ भने तपाईँले कोपाइलटलाई एकचोटि युज गर्नुहोला। यो भनेको एकदम मोस्ट पावरफुल र वर्ल्ड वाइडमा एकदमै फेमस भनेको अहिले भइरहने कोपाइलट भनेको एउटा एआई पावरफुल टुल हो र यसको युज भनेको तपाईँले यदि तपाईँ पिसीबाट हुनुहुन्छ, तपाईँ कम्प्युटरबाट हुनुहुन्छ भने तपाईँको यो युज भनेको तपाईँले यदि विन्डो 11 युज गर्नुहुन्छ भने तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ। यो भनेको प्री भनेर एउटा आइरहेछ प्रिभ्यू, यहाँनिर यहीँ तपाईँको आउँछ यदि तपाईँले विन्डो 11 युज गर्नुभएको छ अपडेटेड भर्जन भने। सो यो भनेको त मोस्ट पावरफुल एआई टुल हो। त्यसै गरी हाम्रो सेकेन्डमा आउँछ जेमिनी। जेमिनीलाई हामीले बार्ड्स पनि भन्छौँ। पहिला पहिला यसको नाम बार्ड्स थियो र पछि आएर यसको नाम जेमिनी भयो होइन। तपाईँको गुगलको एआई हो, यसलाई चाहिँ गुगलले डेभलप गरेको छ र यो भनेको तपाईँको माइक्रोसफ्ट कोपाइलट कम्पिटिटर हो। सो यसको यो चाहिँ एकदम गुगलको एकदम पावरफुल एआई टुल हो र यसको युज गर्नको लागि तपाईँले फर्स्टमा तपाईँलाई साइन इन गर्नुपर्ने हुन्छ र साइन इन गरिसकेपछि तपाईँले writing, planning, learning and more with Google AI। तपाईँले साइन इन गरिसकेपछि तपाईँले राइटिङ गर्न सक्नुहुन्छ, प्लानिङ गर्न सक्नुहुन्छ, केही कुराहरू सिक्न सक्नुहुन्छ र लेटर लेख्नको लागि, सङहरू लेख्नको लागि, तपाईँले पोएमहरू लेख्नको लागि, तपाईँले लेटर लेख्नको लागि, केही कुरा इन्फर्मेसनहरू सर्च गर्नको लागि, यो सबैको लागि तपाईँले गुगल बार्ड्सहरू युज गर्न सक्नुहुन्छ। त्यस कारण थर्डमा आउँछ च्याट जिपिटी। सो च्याट जिपिटीको बारेमा तपाईँलाई थाहा होला, यो सबैलाई थाहा भएको एआई हो। यो फर्स्टमा एकदम पुरै विश्वभर नै सबैभन्दा बढी युज हुने च्याट जिपिटी नै हो एआईमा। सो यसको डेभलप चाहिँ ओपन एआईले गरेको छ होइन, ओपन एआईले गरेको छ र यो यसको पनि तपाईँले साइन इन गर्नुपर्ने हुन्छ युज गर्नको लागि। र यो ChatGPT AI power language model हो र जसको तपाईँलाई युज गर्नको लागि फर्स्टमा तपाईँलाई साइन इन गर्नुपर्ने हुन्छ। तपाईँले जुन ल्याङ्ग्वेजमा यसलाई कमान्ड दिनुहुन्छ तपाईँले त्यही ल्याङ्ग्वेजमा तपाईँको उताबाट पनि रिस्पोन्स आउँछ। र यो पनि एकदम मोस्ट पावरफुल एआई हो जसको युज चाहिँ पुरै अहिले विश्वभरिमै भइरहेको छ। र यसको युज तपाईँले जुन स्टुडेन्ट, टिचर, तपाईँ जस्तो सुकै मान्छे भए पनि तपाईँको लागि एकदम इम्पोर्टेन्ट आउँछ। र यसको युज गरेर तपाईँले poem, song, letter, coding, story, planning होइन, केही कुरा तपाईँले सर्च गर्नको लागि तपाईँ जुनसुकै जस्तो खालको स्टुडेन्ट भए पनि, जस्तो मान्छे भए पनि तपाईँको लागि एकदमै इम्पोर्टेन्ट च्याट जिपिटी हो। त्यसै गरी हाम्रो अर्को एआई टुल आउँछ Microsoft Bing image create. So यसको युज गरेर तपाईँले create creative image by using own word prompt. So यसको युज गरेर तपाईँले आफ्नै प्रम्प्टहरू, आफ्नै वर्डहरू युज गरेर तपाईँले कमान्ड दिएर होइन तपाईँले इमेजहरू जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँ जस्तो कमान्ड दिनुहुन्छ तपाईँले त्यस्तै खालको तपाईँको इमेज तपाईँको माइक्रोसफ्ट बिङ इमेज क्रिएटले गरिदिन्छ। र यसको डेभलप चाहिँ माइक्रोसफ्टले गरेको छ। र यो युज गर्नको लागि तपाईँले फर्स्टमा साइन इन गर्नै पर्ने हुन्छ। तपाईँ जुनसुकै एआई टुल युज गर्नको लागि फर्स्टमा तपाईँलाई साइन इन गर्नै पर्ने हुन्छ। लास्ट एआई टुल आउँछ डेल E2। So Dell E2 भनेको एउटा एकदम मोस्ट पावरफुल एआई टुल हो र यसको युज पनि तपाईँले ओपन एआईले नै गरेको छ। च्याट जिपिटी डेभलप गरेको कम्पनीले नै यसको पनि डेभलप गरेको छ। र यसको युज गर्नको लागि तपाईँलाई फर्स्टमा साइन इन गर्नुपर्ने हुन्छ। युज गर्नका रिजनहरू जेनेरेट डिजिटल इमेज, यसको युज चाहिँ डिजिटल इमेजहरू जेनेरेट गर्नको लागि गरिन्छ जुन तपाईँले आफ्नै नेचुरल ल्याङ्ग्वेजमा यसलाई कमान्ड दिन सक्नुहुन्छ र जसलाई हामीले प्रम्प्ट भन्छौँ होइन। सो तपाईँले आफ्नै जुनसुकै एउटा आफ्नै ल्याङ्ग्वेजको प्रम्प्ट युज गरेर तपाईँले आफ्नो ल्याङ्ग्वेजको कमान्ड दिएर तपाईँले इमेजहरू जेनेरेट गर्न सक्नुहुन्छ। र यो भनेको पुरै वर्ल्ड वाइडमा धेरै नै युज हुने एउटा डिजिटल इमेजको लागि, डिजिटल इमेज जेनेरेट गर्नको लागि युज हुने एआई टुलहरूमध्ये अब एक हो एउटा। लास्टमा भन्छ which is best, कुन बेस्ट हो, सबभन्दा राम्रो कुन हो र सबभन्दा धेरै युज हुने एआई टुलहरू कुन छ। सो यहाँनिर मैले तपाईँले जति पनि एआई टुलहरूको बारेमा भने त्यो सबै नै बेस्ट छ, त्यो सबै नै आफ्नो फिल्डमा आफ्नो एउटा पर्पसको लागि सबै नै बेस्ट छ। सबभन्दा बढी युज हुने तपाईँ ले च्याट जिपिटी हो, सेकेन्ड भनेको तपाईँको कोपाइलट हो र थर्डमा तपाईँको जेमिनी आउँछ। सो यो तपाईँको लागि एकदम मोस्ट पावरफुल एआई टुलहरू छ जसको युज गरेर तपाईँले लाइफमा धेरै कुराहरूलाई, धेरै टाइम लाग्ने कामहरूलाई तपाईँले एकदमै थोरै टाइममा पनि गर्न सक्नुहुन्छ। र यो सबै युज गर्नको लागि तपाईँले कुनै पनि ब्राउजरमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ र सर्च गरिसकेपछि तपाईँले त्यहाँनिर साइन इन गर्नुहोला र साइन इन गरिसकेपछि तपाईँले यो एआई टुलहरू युज गर्न सक्नुहुनेछ। सो I hope आजको भिडियोबाट तपाईँले धेरै धेरै कुरा सिक्नुभयो होला एआईको बारेमा। सो यस्तै त भिडियो हेर्न चाहनुहुन्छ, computer, mobile technology, internet, coding, प्रोग्रामिङको video हेर्न चाहनुहुन्छ भने हाम्रो टेक्नोलोजी च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि हामी भेट्छौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि okay, bye bye, take care.